काठमाडौँको रत्नपार्क स्थित निर्माणाधीन काठमाडौँ भ्यू टावर परियोजनामा नक्सा पास सम्बन्धी गम्भीर अनियमितता देखिएको छ। यस प्रकरणमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई समेत मुछिएको खबर बाहिरिएको छ। सो खबर बाहिरिएसँगै उनलाई महानगरबाट निलम्बित गरिएको छ भने छानबिन प्रक्रिया अझै जारी छ। काठमाडौं टावरको 12 तल्लाको नक्सा पास प्रक्रिया अगाडि बढाउनु पर्नेमा गुरागाईले प्रक्रिया नै पूरा नगरी 19 तल्लाको नक्सा स्वीकृत गरेको आरोप लागेको थियो। तर अहिले गुरागाईले कानुनी प्रक्रिया पूरा गरेरै नक्सा पास गरेको तथ्याङ्क निस्किएको महानगरको दावी छ। यद्यपि लामो समयदेखि विवादित अवस्थामा रहेको काठमाडौं टावरको नक्सा पास गर्दा छलफल बिनै पास गरेपछि अनियमित तौरले नक्सा पास गरिएको खुलेको थियो। नक्सा पास भइसकेपछि अब त्यसलाई कार्यान्वयनमा ल्याउने कि नल्याउने भन्नेमा छलफलरत रहेको महानगरले जनाएको छ।
नक्सा पासको विषयमा धेरै कुराहरूको चाहिँ सोधिने अझै आवश्यक थियो कि काठमाडौँ भ्यू टावर किन अहिलेसम्म बनेन र चाहिँ काठमाडौँ भ्यू टावरलाई चाहिँ जरिवाना गरिसकेपछि पनि नक्सा पास किन नगर्नुपर्ने भन्ने कुराहरू थियो। र त्यसमा चाहिँ सबैसँग सरसल्लाह गरिसकेपछि एउटा समिति पनि बनाएको रहेछ। त्यो समिति मार्फत पनि त्यसलाई चाहिँ छानबिन गरिएको थियो, गर्ने कि नगर्ने भनेर। अनि प्राविधिक टोली पनि थियो। त्यो प्राविधिक टोलीले पनि अब थप चाहिँ नक्सा पास गर्दा हुन्छ कि हुँदैन भन्ने कुराहरू, यी सबै यावत घटनाहरू चाहिँ त्यहाँ भइरहेको अवस्थामा चाहिँ 81 नक्सा पास भयो भन्ने कुराहरू आयो। त्यस कारणले गर्दाखेरि यो नक्सा पासले गर्दाखेरि अरूलाई चाहिँ फेरि चाहिँ गलत ढङ्गको चाहिँ सम्प्रेषण, समाचार सम्प्रेषण नहोस् र त्यो नक्सा पास भएको चिजलाई चाहिँ फेरि कसैले चाहिँ प्रयोग नगरियोस् भन्नको लागि चाहिँ अहिलेलाई चाहिँ अझै सोधपुछ जारी हुने भएको कारणले गर्दाखेरि नक्सा पासलाई चाहिँ प्रयोग नगरियोस् भन्ने खोजिएर चाहिँ त्यो पत्रकार सम्मेलन मार्फत हामीले जानकारी पनि गराएका थियौँ। अहिले पनि त्यसैमा छ कि नक्सा पास भइसकेपछि या नक्सा पास गरिसकेपछि त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरामै हामी छलफलमा छौँ।
महानगरपालिकाका अनुसार 2071 सालमा महानगरको नाममा टावर निर्माण गर्न जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रणालीसँग सम्झौता भएको थियो। 2072मा गोरखापत्रमा सार्वजनिक सूचना प्रकाशित गरी 2073मा 5 वर्षको निर्माण अवधि र 30 वर्षको सञ्चालन अवधिका लागि थप सम्झौता गरिएको थियो। सम्झौतामा नक्साभन्दा विपरीत संरचना निर्माण गर्न नपाइने सहमतिमा 12 तलाको भवन निर्माण कार्य भएको थियो। तर निर्माण कम्पनीले 2080मा नक्सा पासका लागि म्याद थप तथा संशोधनका लागि निवेदन पेश गर्ने क्रममा सम्झौता विपरीत 19 तलाको संशोधित नक्सा पेश गर्यो, जसकारण नक्सा पासको प्रक्रिया रोकिएको थियो। यद्यपि अहिले भवन निर्माणको नक्सा पास कागजातको अनुमति पत्रमा अधिकृत गुरागाईले नक्सा स्वीकृत गरेको देखिन्छ। एकातिर म्याद सकिसक्दा समेत निर्माण पूरा नभएपछि केन्द्रमा परिरहेको टावरको सम्झौता विपरीत नक्सा पास गरेपछि थप विवादित बन्न पुग्यो। यस प्रकरणको गम्भीरता बुझ्न महानगरले छानबिन समिति गठन गरेको छ। छानबिन र आवश्यक छलफलपछि महानगरले ठोस निर्णय लिने बताइएको छ।
5 वर्षको लागि चाहिँ 74 सालमै चाहिँ त्यसलाई चाहिँ अन्तिम म्याद भनेर चाहिँ थपेर चाहिँ दिएका थियो र आज चाहिँ 74बाट 81 7 वर्ष भइसक्दाखेरि पनि त्यसमा चाहिँ उसले गर्नुपर्ने कामहरू पुरा गरिएन र नगरिसकेपछि ढलान जस्तो चिज हो, त्यसको प्राविधिक ढङ्गबाट पनि अब फेरि बनाउन मिल्छ कि मिल्दैन भनेर छानबिन भइरहेको अवस्थामा त्यो प्रतिवेदन नआइसकेको अवस्थामा नै पहिला नै नक्सा पास भएको कुरा सुन्दाखेरि चाहिँ यसलाई थप छलफल गरौँ भन्न खोजेँ।
काठमाडौं टावर परियोजना सुरु हुँदा यसको मुख्य उद्देश्य काठमाडौँलाई पर्यटनको केन्द्रबिन्दु बनाउनु थियो। अत्याधुनिक सुविधासहितको यो परियोजनाले महानगरको राजस्व वृद्धि र रोजगारीको अवसर सिर्जना गर्ने अपेक्षा गरिएको थियो। तर सुरुदेखि नै विवादित बनेको यो परियोजनामा ढिलासुस्ती, अनियमितता, राजनीतिक लगायतका कारण समयमै निर्माण सम्पन्न हुनेमा नागरिकको विश्वास गुम्दै गएको छ।